नमस्ते अनि स्वागत छ कार्यक्रम हिमालयन विशेषमा। आज हामी हिमालयन कुराकानीमा कुरा गर्दैछौँ नेपालमा गैर नेपालीहरूको लगानी अर्थात् एनआरएनको लगानीका विषयमा कुरा गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ एनआरएन अस्ट्रेलियाका अध्यक्ष सुरेन्द्र सिग्देल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ अस्ट्रेलियाको खबर?
सब ठिक छ, राम्रै छ अहिलेसम्म।
नेपालीहरूको बसाइ कस्तो छ?
नेपालीहरूको बसाइ संक्षेपमा भन्न पर्दाखेरि अब सबै नेपालीहरूको राम्रै छ बसाइ चाहिँ। अब फाटफुट्ट कसै कसैको आफूले सोचे जस्तो भएको छैन होला, तर अधिकांश नेपालीहरूको अस्ट्रेलियामा बसाइ चाहिँ राम्रो छ।
अहिले अलि बढी आकर्षणका रूपमा देखिया छ अस्ट्रेलिया नेपालबाट पढ्न जानेहरूका लागि पनि।
त्यो सही कुरा हो। अब अस्ट्रेलिया अहिले संसारकै एउटा प्रमुख राष्ट्रमध्येको एउटा राष्ट्रमा गनिन्छ र त्यहाँ गइसकेपछि पढिसकेपछि त्यहाँ बस्न सक्ने अपर्च्युनिटी पनि छ एक। दोस्रो कुरो त्यहाँ पढ्दा पढ्दै काम गरेर पनि अलि मेहनतीहरूले आफ्नो पढ्ने खर्च बस्ने खर्च पनि निकाल्न सक्ने सम्भावना पनि रहेको हुनाले प्लस पढेर सकिसकेपछि त्यहीँ नै थायी बसोबासको लागि पनि इलिजिबल भयो भने ती मान्छेहरूले अपर्च्युनिटी पाउने हुनाले मुख्यतः यी दुईटा कुराले अस्ट्रेलियाको बढी आकर्षण बढेको महसुस मैले गरेको छु।
तर पहिलाको तुलनामा अहिले भिसा लिने प्रक्रिया चाहिँ झन्झटिलो भयो होइन?
झन्झटिलो प्लस अलिकति गाह्रो बनाएको छ। पहिलाको धेरै सजिलो थियो, 2007 2008मा भिजा लिने प्रक्रिया धेरै सजिलो थियो भने अहिले त्यसलाई चाहिँ धेरै गाह्रो बनाएको छ। र तैपनि जेन्युन स्टुडेन्टहरू जसको चाहिँ अब इङ्ग्लिस राम्रो छ, जसको फिनान्सियल्ली जो स्टुडेन्टहरू जो जो फिनान्सियल्ली साउन्ड छन् र जो विद्यार्थीहरू एकाडेमिक पर्सेन्टेज धेरै राम्रो छ तिनीहरूलाई यद्यपि अहिले पनि बाटो खुला नै छ।
तर यहाँ त माइग्रेसन एजेन्टका रूपमा त्यहाँ चाहिँ पेसा अँगाल्नु भएको छ।
हो,
यहाँबाट जाने नेपालीहरूले त्यहाँ माइग्रेट भएर बस्नका निम्ति के के कतिको चाहिँ सजिलैहरू पाइरहेछन्?
मुख्यतया म
योसँग तपाईँको पेसा पनि जोडियो, तपाईँको पेसा कतिको फास्ट छ भन्दा पनि भयो।
पेसा ठिकै छ, राम्रै गरिरहेको छु। अब अहिलेसम्म म आफू सन्तुष्ट छु। मैले जे गरिरहेको छु, जुन पेसामा म संलग्न छु त्यसमा म चाहिँ सन्तुष्ट छु। र विद्यार्थीहरू यहाँबाट गइसकेपछि मुख्यतः पढ्नुपर्छ। त्यहाँ चाहिँ डिमान्डेड कोर्सहरू त्यहाँको सरकारले छुट्याएको छ, ती डिमान्डेड कोर्सहरू पढिसकेपछि र त्यहाँको इलिजिबिलिटी मिट गरिसकेपछि त्यहीँ बसोबास गर्ने प्रावधान पनि छ। तर त्योभन्दा अगाडि इलिजिबिलिटी मिट गर्नुपर्ने कुरा मुख्य मुख्य कुराहरू छन्।
यति बेला हिमालय टेलिभिजन हेरिरहने आम दर्शकहरूले तपाईँ माइग्रेसनमा माइग्रेट बनाउने कुरामा पनि काम गर्नुहुन्छ, त्यस कारणले त्यहाँ जाने विद्यार्थीहरूले के के कुरा चाहिँ फुलफिल गरे भने चाहिँ त्यहाँ बस्न सक्दो रहेछन्, अथवा जसले जो अभिभावकले यहाँबाट बच्चाहरू पठाउनु भएको छ मेरो बच्चाले यति गर्यो भने बस्दो रहेछ भन्नलाई के गर्नुभयो?
विशेषतः त्यहाँ गएर अब इक्जाम्पलकै लागि लिएर कुरा गर्ने हो भने जस्तो मानौँ नर्सिङको कोर्स, आइटीको कोर्स, अहिले एकाउन्टिङको कोर्स प्लस सोसल वर्कहरू यस्ता खालका सब्जेक्टहरू पढिसकेपछि र मिनिमम त्यहाँ 2 वर्ष पढिसकेपछि र आइएल्समा अब 7 अथवा त्योभन्दा बढी ल्याउन सक्यो भने त झनै राम्रो भयो, एकदमै राम्रो भयो। नत्र त्यहाँ चाहिँ अब त्यो आइएल्सको रिक्वायरमेन्ट मिट गरिसकेपछि त्यहाँको स्टडीको चाहिँ ड्युरेसन मिट गरिसकेपछि र उमेर अनुसार पाइने पोइन्टहरू समेत आफ्नो उमेर अनुसार पाइन्छ त्यो पोइन्ट। अब अहिले विशेष गरी 24 वर्षदेखि 32 वर्षसम्म सबभन्दा बढी पोइन्ट पाइन्छ भने त्यो बिचको अवधिमा गएका स्टुडेन्टहरूको लागि धेरै राम्रो सम्भावना देखिन्छ त्यहीँ चाहिँ पिआर लिएर सेटल भएर बस्नको लागि। जे भए पनि यी रिक्वायरमेन्टहरू मिट गर्यो भने त्यहाँ बस्न सक्ने सम्भावना बढिरह्यो। त्यति मात्रै नभएर डाइरेक्ट अवस्थामा यी रिक्वायरमेन्टहरू मिट गर्न सकेन भने पनि रिजनल एरियातिर गएर 2 वर्ष बसिसकेपछि फेरि पनि पिआरको सम्भावनाको बाटो चाहिँ खुला नै रहन्छ।
हामी कहाँ यति बेला मुलुकमा पिआरको खुबै चर्चा छ, यहाँलाई जानकारी छ, यहाँको पेसा पनि त्यही।
हजुर हजुर,
यहाँकै हातले हामी कहाँका चाहिँ ठुला ठुला मान्छेहरूको पिआर बने कि भनेन?
ठुला ठुला यहाँबाट जाने मान्छेहरूको चाहिँ पिआर चाहिँ मैले बनाएको छैन अहिलेसम्म, मैले चाहिँ त्यो थाहा पाएको छैन अस्ट्रेलियामा मेरो आफ्नो कन्सल्टेन्सीबाट। तर मैले सुनेको छु, अब त्यो कतिसम्म सत्य हो अथवा होइन म आफूलाई चाहिँ थाहा छैन, तर सुन्न सुनेको छु, हो होइन भन्ने कुरा मैले यसै भन्न सक्दिनँ।
यहाँ भन्ने गरिन्छ निजामतीका ठुला ठुला कर्मचारीहरूको, उच्च ओहदामा बसेका कर्मचारी मन्त्रीहरूको चाहिँ अस्ट्रेलियाको पिआर बन्यो भनेर व्यापक छ यहाँ।
अब हुनसक्छ, अब हुँदै होइन पनि म भन्दिनँ र यो 100% हो भनेर पनि मैले भन्न सक्दिनँ। तर यद्यपि सम्भावना छ। किनभने अब त्यस्ता चाहिँ ठुला ठुला ओहदामा बसेका कुनै पनि सरकारी कर्मचारीहरूले आफ्नो पिआरको एप्लिकेसन आफै पनि राख्न सक्ने सम्भावना छ। त्यसैले त्यो माइग्रेसन एजेन्ट अथवा कन्सल्टेन्ट थ्रु नै जानुपर्छ भन्ने चाहिँ छैन। त्यसैले उहाँहरूले यदि हो भने उहाँहरू आफैले एप्लाई गरेर आफै लिएर बसेको पनि हुनसक्छ।
यहीँनिर हामी यो प्रसङ्ग अब सक्दैछौँ। मैले अस्ट्रेलियामा नबसी नेपालमै बसी बसी अस्ट्रेलियाबाट चाहिँ पिआर लिने प्रक्रिया पनि हुन्छ,
हुन्छ,
त्यो भोल्युम कति ठुलो छ
नेपालमै नबसी
नेपालमा बसेर अस्ट्रेलियाको पिआर बनाउने अभियानमा?
त्यो गर्न सकिन्छ। त्यसलाई चाहिँ अब त्यही हो, अब अस्ट्रेलियाको पिआरका इलिजिबिलिटीका रिक्वायरमेन्टहरू जुन छन् ती रिक्वायरमेन्टहरू मिट हुन्छन् भने अहिले अस्ट्रेलियामै बस्नुपर्छ भन्ने चाहिँ छैन, नेपालमै बसेर पनि त्यो पिआर लिन सकिन्छ। जस्तो इक्जाम्पलको लागि इन्जिनियरहरूलाई यहाँ बसेर अब क्वालिफाइड छन्, एजुकेसनली क्वालिफाइड छन्, वर्क एक्सपिरियन्स छ र इङ्ग्लिसमा राम्रो भयो भने सम्भवतः इन्जिनियरहरूलाई चाहिँ यहीँ बसी बसी पनि उहाँको पिआर लिएर बस्न सक्न सकिन्छ।
भनेपछि यहाँका पोलिटिसियन र चाहिँ कर्मचारीहरू, इन्जिनियर अथवा पेसामा लाग्ने मान्छेहरू त्यसरी लिन सक्ने सम्भावना ती ढोकाहरू छन्, त्यस कारणले हुनसक्छ।
ढोकाहरू छन्, तर सबैलाई त्यसरी चाहिँ त्यहाँको इलिजिबिलिटी मिट गर्छन् भन्ने मलाई लाग्दैन। जस्तो एकछिन उदाहरणको लागि भन्ने हो भने अब पोलिटिसियनहरूले पनि ती कुराहरू पनि मिट चाहिँ गर्नु पर्यो। ती मिट गर्न सकेनन् भने पोलिटिसियन हुन् भन्दैमा ती कुराहरू चाहिँ बाट बाहिर भित्र छिरेर चाहिँ त्यसै पिआर चाहिँ हुन सक्दैन।
भनेपछि अलिकति प्रसङ्ग बदलौँ। यो परिस्थिति तपाईँले भने परिस्थिति हेर्दा नेपालीहरू अहिलेसम्म अस्ट्रेलियामा बडा खुसी साथ बसेका छन्।
मैले आफूले बुझेसम्म म आफू अहिले एनआरएनको प्रेसिडेन्ट भएको हैसियतमा पनि र त्योभन्दा पनि ठुलो कुरो अझ 18 वर्षभन्दा बढी अस्ट्रेलियामा मैले बिताइसकेको चाहिँ अनुभवले मलाई के लाग्छ भने अस्ट्रेलियामा जाने नेपालीहरू फाटाफुट्टलाई छोडेर केही पर्सेन्टेजलाई छोडेर भन्ने हो भने चाहिँ धेरै नै मैले ह्याप्पी देखेको छु। सबैको लाइफ राम्रो भएको छ, सबैको लिभिङ स्ट्यान्डर्ड बढेको छ। धेरैजसो अहिले त झन् बिजनेसतिर मोटिभेट भएर चाहिँ बिजनेसहरू खोलेर बसेको पनि देखिएको छ। र अहिले गएका नयाँ जेनेरेसनका भाइहरू बहिनीहरू जसले चाहिँ उनीहरू अलि बढी स्मार्ट पनि देखिन्छन् र उनीहरूले राम्रो राम्रो जागिरहरू खाएको पनि देखिन्छ। त्यस अर्थमा संक्षेपमा मैले भन्नुपर्दाखेरि नेपालबाट अस्ट्रेलियामा गएर बसोबास गरेर बसेका नेपालीहरू केहीलाई छोडेर धेरैको एकदम राम्रो भएको मैले देखेको छु।
यहाँले भर्खरै अध्यक्ष सम्हाल्नु भएको छ,
हो।
यहाँले मात्रै सम्हाल्नु भएको छैन, होल गैर नेपाली आवासीय नेपालीहरूको चाहिँ अध्यक्ष पनि अस्ट्रेलियामै हुनुहुन्छ।
हो।
अनि दुईटा सँगै हुँदा काम गर्ने कुरा, विगतमा काम गरेको एक्सपिरियन्सका आधारमा अब काम गर्ने चाहिँ तयारी कस्तो छ?
होइन, तयारी हाम्रो एकदम राम्रो पनि छ, हामी मजबुत तरिकाले अगाडि बढेका पनि छौँ र ग्लोबल एनआरएन आइसिसीको अध्यक्ष पनि अस्ट्रेलियाबाटै र म आफू पनि अस्ट्रेलियाको अध्यक्ष भएको हुनाले राम्रो पहिलेदेखि नै चिनजान सबै कुरा भएको हुनाले पनि यसै पनि सजिलो छ। र दोस्रो कुरो अस्ट्रेलियाको अध्यक्ष र अब आइसिसीको अध्यक्षसँग त अब सम्बन्ध त्यसै पनि प्रगाढ हुने भयो, मजबुत हुने भयो र हामीलाई काम गर्न अझ सजिलो पनि हुन्छ। र मलाई लाग्छ आइसिसीको अध्यक्षज्यूलाई पनि एनसिसीको अध्यक्षबाट चाहिँ पूर्ण रूपमा सहयोग हुन्छ नै। त्यस हिसाबले पनि हामी एकदमै सँगसँगै मिलेर एकदम मजबुत तरिकाले अगाडि बढेका छौँ।
ठुलो रुखको छारी मुनि पर्दा कहिलेकाहीँ चाहिँ सेप लाग्छ भन्छन् नि नेपाली उखान।
त्यो उखान मलाई लाग्छ सबै ठाउँमा लागु हुन्छ भन्ने मलाई लाग्दैन। यदि मसँग कपासिटी छ भने, यदि मसँग क्षमता छ, मसँग त्यस्तो किसिमको एउटा चाहिँ डिटरमिन छु र मसँग दृढ विश्वास छ भने के हुन्छ र ठुलो रुखको छारी मुनि बस्न त झन् शीतलता प्राप्त हुन्छ, झन् राम्रै हुन्छ। मैले धेरै कुराहरू सिक्न सक्छु, झन् मैले धेरै कुराहरू बुझ्न पाउने मौका हुनसक्छ मलाई त झन् म आफूले त्यसरी हेरेको छु। यदि म अगाडि बढ्न सकेँ भने एउटा रुखले छेकेर छेकिने कुरा पनि होइन, तर म त झन् त्यो शीतलतालाई, त्यो रुखको चाहिँ महत्त्वलाई बुझेर अगाडि बढ्न झन् मलाई सजिलो हुन्छ भन्ने लाग्छ मलाई त।
यसपटकको तपाईँ आफ्नो चुनावमा चुनाव लडिरहँदा घोषणापत्रका रूपमा अथवा म अस्ट्रेलियामा यो गर्छु र नेपालमा चाहिँ यो गर्छु भन्ने जे जे कुरालाई प्रायोरिटीका साथ चाहिँ अगाडि सार्नु भएको थियो, तिनीहरूको फुलफिलका लागि चाहिँ प्लान के हो?
अवश्य पनि मैले आफूले चुनाव लड्दै गर्दाखेरि अस्ट्रेलियामा मैले पब्लिकको सामुन्ने केही प्रतिबद्धताहरू मैले चाहिँ जाहेर गरेको छु र ती प्रतिबद्धताहरू मलाई पुरा गर्न म चाहिँ दृढ विश्वस्त पनि छु। यो 2 वर्षको कार्यकालमा मैले ती कुराहरूलाई चाहिँ पुरा गर्ने पनि छु र मेरा ती प्रतिबद्धताहरूमा प्राय मैले विशेष गरी त्यहाँ स्टुडेन्टहरूको एउटा ठुलो सङ्ख्या छ, विद्यार्थीहरूको ठुलो सङ्ख्या छ र विद्यार्थीहरूलाई धेरै समस्या पनि छन्, समस्या छैनन् म भन्दिनँ, समस्याहरू पनि छन्। ती समस्याहरूलाई मध्यनजर गरेर म आफूले एउटा स्टुडेन्ट वेलफेयर फन्ड भन्ने एउटा चाहिँ म खोल्न तयार छु र मैले खोल्नेछु। त्यो चाहिँ स्टुडेन्टहरूको हितको लागि, स्टुडेन्टहरूलाई धेरै किसिमको कुराहरू, धेरै कुराहरू हामीले नलेज दिनुपर्नेछ, उनीहरूलाई चाहिँ इन्फर्मेसनहरू दिनुपर्नेछ। जस्तो इक्जाम्पलको लागि नयाँ विद्यार्थीहरू जान्छन्, त्यहाँको सिस्टम बुझ्दैनन्, सिस्टमको बारेमा इन्फर्मेसन दिने, त्यहाँको ट्राफिक रुलहरू, त्यहाँको चाहिँ पुलिसको चाहिँ सिस्टमहरू कस्तो हुन्छ, जब कसरी खोज्ने कुराहरूदेखि लिएर यी यावत कुराहरू हामीले गर्नुपर्ने हुन्छ। इभन अब फिनान्सियल इयरको इन्डमा ट्याक्स रिटर्न गर्नुपर्ने हुन्छ, ट्याक्स रिटर्नको बारेमा ट्याक्स एजेन्टहरूलाई बोलाएर सेमिनारहरू गरिदिने, यो सबै कुराहरू मैले चाहिँ आफ्नो चाहिँ एजेन्डामा राखेको छु। र त्यसैले नै स्टुडेन्ट वेलफेयर फन्ड खोल्ने, त्यही फन्डबाट स्टुडेन्टहरूको हितको लागि चाहिँ कार्य गर्ने योजना गरेको छु। त्यसरी नै एनआरएन अस्ट्रेलियामा सायद यहाँबाट सुन्दाखेरि आश्चर्य लाग्छ होला, अहिलेसम्म हामीले चाहिँ फिजिकल्ली एनआरएन अस्ट्रेलियाको लागि अफिस खोल्न सकेका छैनौँ। त्यसैले त्यो अफिस खोल्ने कुरा पनि मैले आफ्नो एजेन्डामा राखेको छु र यसलाई पनि मैले एकदम तीव्र गतिमा अगाडि बढाउने विचारमा छु। त्यस्तै नेपालको सन्दर्भमा के गर्ने भन्ने कुरामा, नेपालको सन्दर्भमा हामीले गर्ने भनेको चाहिँ विशेष गरी कलेक्टिभ इन्भेस्टमेन्टकै कुरा हो। हामी त्यहाँ सबै एनआरएनहरू मिलेर जति सक्छौँ हामीले चाहिँ उठाउँछौँ, त्यो उठाएको पैसा कलेक्टिभ रूपमा चाहिँ हामीले एक ठाउँमा लगानी गर्छौँ। लगानीका क्षेत्रहरू के हुन् त भन्ने पनि प्रश्नहरू आउन सक्लान्। त्यो अवस्थामा विशेष गरी हामी हाइड्रोमा बढी इन्ट्रेस्टेड छौँ, किनभने हाइड्रोमा लगानी गरिसकेर हामीले चाहिँ बिजुली निकाल्न सक्यौँ भने त्यसले हामीलाई पनि फाइदा हुने कुरा त आफ्नो ठाउँमा छँदैछ, हामी पनि लाभान्वित हुने नै भयौँ। त्यसको अलावा त्योभन्दा महत्त्वपूर्ण कुरा हामीले कसरी हेरेका छौँ भने यहाँ चाहिँ लोड सेडिङ एकदम चाहिँ दिनानुदिन एकदम बढ्दो अवस्थामा भएको हुनाले लोड सेडिङलाई घटाउन पनि सकिन्छ र सँगसँगै मानिसहरूले चाहिँ रोजगार पनि पाउँछन् भन्ने हेतुमा हामी त्यो छौँ। प्लस त्यसको साथसाथै हामी चाहिँ हाइड्रोमा मात्रै होइन, हामी एजुकेसनमा पनि, हामी चाहिँ हेल्थ सेक्टरमा पनि र हामी टुरिज्मको सेक्टरमा पनि।
अस्ट्रेलियामा हुने एनआरएनहरूले तपाईँले भनेका यी सेक्टरहरूमा लगानी गरेर इन्ट्रेस्टेड छन्।
वातावरण मिल्नु पर्यो।
भनेको वातावरण भनेको के हो?
वातावरण भनेको कस्तो हो भने जस्तो अब अहिले नेपालमा एकदमै भइराख्ने हो भने, सरकार चाहिँ बारम्बार चेन्ज भइराख्ने हो भने, सेक्युरिटीको कुराहरू राम्रोसँग भएन भने र चाहिँ कुनै ठाउँमा हामीले लगानी गऱ्यौँ, त्यो लगानीको हामीलाई चाहिँ शान्तिपूर्वक हामीले काम गर्न पाएनौँ भने त्यसपछि त्यहाँ विभिन्न किसिमका युनियनहरू खोल्ने, युनियनहरूबाट चाहिँ हडतालहरू गर्ने, काम राम्रोसँग सञ्चालन गर्न सकेनौँ भने हामीलाई लगानी गर्न गाह्रो हुन्छ। त्यसैले यस्ता कुराहरू
तर हरेक एनआरएनका पदाधिकारीहरू, प्रतिनिधिहरूसँग कुरा गर्दा के हो भने यिनै तपाईँले भनेका जस्ता कुराहरू आउने गर्छन्।
आउने गर्छन्।
तर लगानीका लागि हामीसँग यति पैसा छ, हामी लगानी गर्न तयार छौँ भन्ने गरी कलेक्टिभ रकमका बारेमा कम कुराकानी आउँछन्। अस्ट्रेलियनहरूसँग त्यो खाले क्यापेसिटी छ, तपाईँले जे भनिरहनु भएको छ त्यो लगानी गर्न सक्ने पुँजी?
हामीसँग प्रशस्त पुँजी हामीले जोड्न सक्छौँ। जस्तो मैले एउटा इक्जाम्पलको लागि दिन्छु, भूकम्पले जुन एउटा चाहिँ कुरा आयो नेपालमा, त्यति बेला तत्काल हामीले एउटा चाहिँ वेबसाइटबाट र फोनको भरमा, वेबसाइटमा राखेको भरमा हामीले 10 करोड 11 करोड रुपियाँ हामीले चाहिँ तत्काल उठायौँ। त्यति पैसा हामीले यहाँ पठायौँ, आइसिसीमा पठायौँ, आइसिसीले राम्रो काम गरेको पनि छ होइन, त्यो पैसा राम्रो सदुपयोग भएको पनि छ भने यदि त्यो त एउटा चाहिँ हामीले चाहिँ के थियो, एउटा चाहिँ आफ्नो भावनाले सहयोग गरेको कुरा थियो भने भोलि लगानी नै गरेर प्रफिट हुने अवस्थामा त झन् हामीले त्योभन्दा धेरै चाहिँ गुणा हामीले पैसा उठाउन सक्छौँ र लगानी गर्न पनि सक्छौँ। मैले भने त्यसको लागि वातावरण चाहिँ सहज चाहिँ हुन आवश्यक छ।
तर भूकम्पको पीडितहरूलाई चाहिँ दिएको राहतमा त एनआरएनहरूले पीडितकोमा पुर्याउने भन्दा म्यानेजमेन्टमा बढी खर्च गरे भन्ने चाहिँ आरोप छ।
त्यो बिल्कुल गलत हो। अहिले एनआरएन आइसिसीले जुन काम गर्यो त्यसमा कुनै पनि हामीले चाहिँ यति पर्सेन्टेज भन्ने हुँदैन। जस्तो रेड क्रस थ्रु गयो भने यति पर्सेन्टेज एडमिनिस्ट्रेटिभ फी भनेर काट्ने चाहिँ प्रचलन छ अथवा चाहिँ काट्छन् नै त्यो। तर एनआरएन आइसिसीको चाहिँ बजेट हेर्ने हो भने त्यो अडिट रिपोर्ट हेर्न पनि हामीले पाउँछौँ। त्यो अडिट रिपोर्ट हेर्ने हो भने चाहिँ क्लियर क्रिस्टल छ, हामीले पूर्ण रूपमा सदुपयोग गरेका छौँ। अब हाम्रो अध्यक्षजी शेष घले दाइले हेलिकप्टरहरू लिएर गएर गाउँ गाउँमा त्यस्तो चाहिँ आफ्नो एउटा रिस्क मोलेर पनि त्यत्रो चाहिँ सहयोग गर्नुभएको छ। र हामीसँग अब केही पैसा बाँकी छन्, ती पैसाहरू अब हामीले चाहिँ बिल्डिङमा र अब आउने चाहिँ 1000 घरहरूमा पनि लगानी गर्नुपर्ने छ। त्यसैले पैसा त हामीले धेरै उठाउन पर्ने छ, अझै बाँकी छन् पैसा उठाउन र हामी उठाउँछौँ पनि। यो त यतापट्टिका कुरा भयो, लगानीपट्टिको कुरा पनि हामी पैसा उठाउन सक्छौँ र हामी त्यो गर्न तयार छौँ। त्यही हो, यहाँको वातावरण चाहिँ सहज र कम्फर्टेबल फिल चाहिँ हुनुपर्छ हामीहरूलाई।
तपाईँहरूको पछिल्लो सम्मेलनले त्यसका बारेमा के के कुरा गरेर छुट्टिनुभयो?
पछिल्लो सम्मेलनमा भएका कुराहरू यिनी नै हो, इन्भेस्टमेन्टकै कुरा हो। आखिरी नेपालमा चाहिँ हाम्रो ग्लोबल आइसिसी ग्लोबल
तपाईँहरू आफैले बेहोरेका नेताहरू हुन्, नेताहरूसँग पनि यी खाले कुरा त भयो होला नि त।
नेताहरू भन्नाले अब
राजनीतिक दलका नेताहरू सत्तामा हुने, सत्ता बाहिर हुने, यो खाले वातावरण भयो हामी लगानी गर्न तयार छौँ।
होइन, हुन्छ। त्यो त अब कस्तो हुन्छ नि, मान्छेको वैचारिक रूपमा चाहिँ को कसँग नजिक हुनसक्छ, को कसँग नजिक हुनसक्छ अथवा कसको विचार कोसँग मिल्न सक्छ, त्यो आफ्नै ठाउँमा छ। यो कुराहरू नहुने चाहिँ होइन। नेताहरूलाई पनि हामीले घचघच्याएकै छौँ। यद्यपि अस्ट्रेलिया जाँदाखेरि पनि विभिन्न किसिमका चाहिँ पार्टीका नेताहरू चाहिँ उहाँ जानुहुन्छ, हरेक पार्टीका नेताहरू जाँदा हामीले भेट्छौँ पनि, हामीले आफ्नो चाहिँ कुराहरू राख्छौँ पनि, यस्तो गरिदिनुहोस् नेपालमा, एटलिस्ट यस्तो गरिदिनुहोस्, हामी लगानी गर्न तयार छौँ। तर लगानीकर्ताले त जहिले पनि आफ्नो चाहिँ लगानी गरेको पैसाको रिटर्न त चाहिँ सुरक्षित चाहन्छ नि त। त्यसैले वातावरण सहज भयो भने लगानीको ठुलो कुरा होइन, अस्ट्रेलियाको मात्रै कुरा होइन, यस्ता यस्ता डेभलप कन्ट्रीबाट इभन गल्फ कन्ट्रीबाट सामूहिक रूपमा लगानी गर्न एनआरएन तयार छ र त्यो गर्न सक्ने भनेको एनआरएन नै हो। एनआरएनले चाहिँ अहिलेसम्म वर्ल्डमा 71-72वटा देशमा चाहिँ आफ्नो एउटा सञ्जाल फिजाइसकेको हुनाले सबभन्दा ठुलो लगानी गर्न सक्ने संस्था भनेको पनि एनआरएन नै हो र एनआरएनले नै सक्छ। त्यो कुरामा हामी विश्वास
तर यो कथा नेपालीहरूले सुनेको 15 वर्ष जति हुन लागिसक्यो र मान्छेले विश्वास गर्न कम विश्वास गर्दैछन् एनआरएनलाई। त्यो चाहिँ फिल भएको छ कि भएको छैन तपाईँहरूलाई?
होइन, त्यो फिल पनि भएको छ र त म आफूले मेरो आफ्नो भिजिटको समयमा र एनआरएनप्रति नेपालीहरूको विश्वास जागेको र बढेको पनि मैले महसुस गरेको छु। हामीलाई अविश्वास गर्ने भन्दा पनि अहिलेको चाहिँ परिस्थितिमा हेर्ने हो भने त विशेष गरी यो भूकम्पले त झन् एनआरएनको महत्त्व झन् माथि उचाइमा पुर्याएको मैले महसुस गरेको छु। किनभने भूकम्पको लागि एनआरएनले जति सहयोग गर्यो, बडो क्रिस्टल मनले चाहिँ जुन सहयोग गर्यो, त्यो सहयोगले गर्दाखेरि सारा नेपालीहरूले अहिले एनआरएन भनेको चाहिँ एकदम वास्तवमा हामी नेपालीहरूको साथी रहेछ, यिनीहरूलाई हामीले चाहिँ नराम्रो दृष्टिकोणले हेर्न हुँदो रहेनछ भन्ने कुरा पनि मैले प्रष्ट चाहिँ बुझ्ने मौका पाएको छु यसपटकदेखि। हो, अतीतका वर्षहरूमा चाहिँ केही हदसम्म एनआरएनले आउँछन्, गफ गर्छन्, जान्छन्, सोल्टीमा चाहिँ सेमिनार गर्छन्, जान्छन्, ठुला ठुला चाहिँ महँगा डिनरहरू खान्छन् भन्ने नभएको होइन। तर त्यति हुँदाहुँदै पनि त्यो हामीले प्रचार प्रसार गर्न त्यति हुँदाहुँदै पनि हामीले प्रचार प्रसार गर्न सकेनौँ अथवा हामीले पब्लिकलाई बुझाउन सकेनौँ, त्यो हाम्रो कमजोरी होला।
अझै विश्वास बाँकी छ
तर यद्यपि एनआरएनको तर्फबाट विभिन्न चाहिँ लेभलमा, गाउँहरूमा, स्कुलहरूमा, हरेक ठाउँहरूमा चाहिँ एनआरएनको तर्फबाट काम चाहिँ प्रशस्त भएका छन्। तर यति हो, हामीले पब्लिकमा राम्रोसँग सामूहिक रूपमा लगेर बुझाउन सकेनौँ कि त्यो हाम्रो कमजोरी होला बरु। तर एनआरएनप्रति हामी नेपाली दाजुभाइहरूको एकदम विश्वास बढेको मैले देखेको छु। अहिले पनि यही आर्थिक नाका भएको छ। साँच्चै कुरा गर्ने हो भने सरकारले भन्दा त बरु एनआरएनका सारा सबै चाहिँ देशका चाहिँ एनआरएनहरू मिलेर चाहिँ यसको चाहिँ विरोध पत्र दिए भने, एनआरएनले एउटा स्टेप लियो भने सायद यो समस्या समाधान हुन्थ्यो कि भन्ने मानिसहरू पनि प्रशस्त भेटिए भनेपछि त एनआरएनप्रतिको विश्वास नेपालीहरूमा रहेछ नि त।
भनेपछि तपाईँ आशा बोकेर फर्कँदै हुनुहुन्छ।
एकदम एकदम एकदम।
तर अब एनआरएन पनि त पछिल्लो पटक त अलि बढी राजनीति गर्ने थलोका रूपमा उपयोग भइरहेछ।
यसलाई मैले अस्वीकार गर्दिनँ,
पहिला पहिला युरोपको, अस्ट्रेलियाको, यो चाहिँ के अरे फ्रेन्च कोलोनीको, यो चाहिँ अमेरिकन कोलोनीको भनेर चुनाव हुन्थ्यो। अब चाहिँ राजनीतिक दलको चाहिँ आधारमा चुनाव हुन थालिसक्यो।
यसलाई म अस्वीकार चाहिँ गर्दिनँ, तर 100% स्वीकार पनि गर्दिनँ। यसमा मैले के भन्छु भने अब कुनै पनि मान्छे, म पनि त यही देशमा बसेर, यही देशमा चाहिँ पढेर, यही देशमा अब मेरो आफ्नो इक्जाम्पलको कुरा लिउँ भने पोखराको पिएन क्याम्पसमा पढ्दा म आफैलाई चाहिँ त्यहाँ राजनीतिका कुरा सुन्दा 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 एउटा न एउटा कुरा त मेरो माइन्डमा त बसेको त थियो।
नेतै हुनुभएको थियो नि,
म आफू पनि चाहिँ त्यति बेला साँच्चै भन्ने हो भने राजनीतिमा लागेरै हिँडेको मान्छे हो होइन। त्यो अवस्थामा त्यो मान्छेको हरेक मान्छेमा त्यो विचार थियो। जो जो चाहिँ उहाँ चाहिँ अस्ट्रेलिया पुगे, अमेरिका पुगे, क्यानाडा पुगे अथवा अरू कुनै पनि देशमा पुगे, ती सबै साथीभाइहरूको माइन्डमा एउटा न एउटा विचार त छ भने त्यो विचारले नजिक त गराउँदो रहेछ मान्छेलाई। तर यति हो कि कुरा चाहिँ क्रिस्टल के हुनुपर्छ भने मनमा एउटा शुद्ध भावना के हुनु पर्यो भने एनआरएनभित्र आइसकेपछि राजनीति गर्न भएन। तर एनआरएनमा प्रवेश गर्ने बेलासम्म कसैले कसैको सहयोग मिल्छ, कसैको कसैसँग विचार मिल्छ, कसैको चाहिँ प्रोजेक्टहरू मिल्छन्, कसैका प्लानिङ मिल्छन्, कसैका विचारहरू मिल्छन् भने एकले अर्कोलाई चाहिँ सहयोग गर्नु चाहिँ त्यसलाई मैले अन्यथा लिँदिनँ।
तर गरिरहेछन्।
तर एनआरएनभित्र आइसकेपछि पूर्ण रूपमा राजनीतिको चाहिँ पूर्ण विराम गरेर शुद्ध एनआरएनको भावनाले एनआरएनको उद्देश्य अनुसार अगाडि चाहिँ बढ्नुपर्छ। तर केही हदसम्म पोलिटिक्सको केही गन्ध त्यहाँभित्र घुसेको छ, छैन म भन्दिनँ, घुसेको छ, तर त्यसैलाई नै राजनीतिकरण भयो, राजनीति नै संस्था रहेछ भनेर भन्न पटक्कै मिल्दैन।
मलाई चाहिँ यसलाई न्यूनीकरण गर्ने केही उपायहरू अब अवलम्बन हुन्छ।
हुन्छन् डेफिनेटली त्यो कुराहरू चाहिँ आइसिसी लेभलमा पनि उठेको छ, एनसिसी लेभलमा पनि उठेको छ। न्यूनीकरण कसरी गर्न सकिन्छ, यसलाई अझ शुद्ध तरिकाले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू त बारम्बार उठेका छन्। जहाँसम्म मलाई लाग्छ हामीले न्यूनीकरण गर्दै यसलाई शून्यमा पुर्याउन पनि हामी कोसिस गर्छौँ।
तपाईँहरूको एउटा एजेन्डा त अब सकियो होइन, संविधानसँगै नागरिकता चाहिँ पाउनुपर्छ, दोहोरो नागरिकता भन्ने।
अहिले तत्काललाई सकियो। यद्यपि यद्यपि अब हामी चाहिँ अब के हो भने पूर्ण रूपमा दोहोरो नागरिकता अधिकार राजनीतिक अधिकार सहितको पाउनुपर्छ भन्ने मान्यता बोकेको मान्छे हौँ, तर म आफू चाहिँ अहिले जे भयो त्यसमा पूर्ण रूपमा सन्तुष्ट छु। किनभने हामी बाहिर पनि जाने, हामी चाहिँ अब मिल्यो भने पैसा पनि कमाउने, मिल्यो भने हामी उहीँ पनि बस्ने, सारा चिज उहीँ चाहिँ रगत पसिना चाहिँ सबै उहीँ बगाउने, अनि अब फुत्त आएर राजनीतिक अधिकार ल्याऊ भन्नु चाहिँ सुहाउँदैन। तर यहाँनिर कुरा के हो भने जब दोहोरो नागरिकता नै भनेर दिइन्छ भने, भनिन्छ भने पूर्ण अधिकार सहितको नागरिकता हुनुपर्छ। यद्यपि म के भन्छु भने अब हामीले पनि नेपाल सरकारले हामीलाई त दियो त, अब हामीले पनि नेपाल सरकारलाई र नेपाली जनतालाई केही दिनुपर्छ। त्यो भनेको के हो भने नेपाली जनताको र नेपाल सरकारको मन जित्नुपर्छ। मन कसरी जितिन्छ भन्दा हामीले अहिले भने जस्तै विकासमा हामीले सहयोग गर्नुपर्छ।
विकासमा सहयोग गर्नु।
हामी एउटा साझा पार्टनरको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ र मन जित्नुपर्छ। अनि मात्रै सरकारले नै ल तिमीहरू वास्तवमा सच्चा एनआरएन रहेछौ, वास्तवमा सच्चा नागरिक रहेछौ र हामी चाहिँ अब राजनीतिक अधिकार सहितको पनि दिन्छौँ भन्ने वातावरण हामीले बनाउनुपर्छ। अब सरकारले बनाउन आवश्यक छैन भन्छु म चाहिँ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर,
तनहुँ किउको सुरेन्द्र सिग्देल पिएनमा पढेको, अस्ट्रेलियामा गएर व्यापार गरेर 18 वर्ष भनेको झन्डै झन्डै 12 वर्षमा खोलो फर्कने, त्योभन्दा लामो समय बसेको र एनआरएनको अध्यक्ष, त्यो भेगका मान्छेहरूले केही आशा गरे होलान्?
हो, पढेको हो, हो। गरे। म अहिले मेरो गाउँमा म 17 वर्षपछि म गाउँमा गएँ। भीमाद हुँदै किउँ अरुणोदय बर्डर भन्ज्याङ किउँ अरुणोदय सबै घुमेँ र मैले यति धेरै माया पाएँ। वास्तवमा म त्यो मायाले म रुन मात्रै सकेको थिइनँ। वास्तवमा मलाई चाहिँ त्यहाँका चाहिँ सबै गाउँलेहरू मिलेर फुलमाला अबिर जात्रा गर्नुपर्ने आवश्यक थिएन, त्यति धेरै सम्मान नगरिदिएको भए पनि हुन्थ्यो, तर गरिदिनु भयो। त्यो सम्मानले म एकदमै भावविभोर भएँ र त्यहाँ विभिन्न किसिमका कार्यक्रमहरू पनि भएका थिए, ती कार्यक्रमहरूलाई पनि सहयोग गरेँ। त्यो मात्रै नभएर अब स्कुलका कुराहरू आएका छन्, पुस्तकालयका कुराहरू आएका छन्, यस्तो गरिदिनु पर्यो सुरेन्द्र सरले, यस्तो गरिदिनु पर्यो, उस्तो गरिदिनु पर्यो भन्नुभएको छ। र म आफूले भ्याएसम्म सकेसम्म मैले आफू जन्मेको थलोलाई, आफू जन्मेको गाउँलाई मैले चाहिँ के गर्न सक्छु त्यसको लागि म एकदमै चिन्तित छु र गर्न सक्नेसम्म म गर्न तयार पनि छु।
भनेपछि यसपटकको गाउँ अस्ट्रेलिया गएको 18 वर्ष, 17 वर्षमा गाउँ फर्कियो।
फर्कियो।
भनेपछि अस्ट्रेलियाको सुरेन्द्रले केही गर्छ भन्ने आशा अब क्युका मान्छेले गर्ने भए।
त्यो स्वाभाविक पनि हो, गर्नु स्वाभाविक पनि हो र मैले पनि आफूले सकेसम्मको सहयोग गर्नुपर्छ, म आफूले आफ्नो क्षमताले भ्याएसम्म।
ठ्याक्कै यति बेला अस्ट्रेलिया फर्कँदै गर्दा केही भन्न पाए हुन्थ्यो भन्ने लागिरहेछ
कसलाई?
आम नेपाली?
होइन, आम नेपालीलाई भन्नुपर्दा त म अब एनआरएन अस्ट्रेलियाको अध्यक्षको हैसियतले विशेष गरी नेपालमा बसेका सबै नेपालीहरूलाई अथवा अरू देशहरूमा बसेका सबै एनआरएनका साथीहरूलाई जो जहाँ हामी भए पनि नेपालको माया चाहिँ हामीले गरिरहनुपर्छ, कहिले भुल्नु हुँदैन। आफू जन्मेको ठाउँबाट सुरु गरौँ, त्यसपछि चाहिँ त्यसलाई फराकिलो बनाउँदै गाउँ जिल्ला अरू चाहिँ अञ्चलहरू हुँदै समग्र राष्ट्रलाई जे सहयोग गर्न सकिन्छ त्यो गरौँ इन्डिभिजुअलले पनि र कलेक्टिभ रूपमा एनआरएनको तर्फबाट होल राष्ट्रलाई हुन सक्ने सहयोग हामीले चाहिँ त्यो गरिरहनुपर्छ र नेपालप्रतिको माया, आफू जन्मेको गाउँको माया कहिल्यै पनि टुटाउनु हुँदैन र म आफू पनि त्यो कुरामा दृढ विश्वस्त छु र म त्यो पनि गरिरहनेछु भन्ने कुरा नै म अवगत गराउन चाहन्छु।
कहिलेकाहीँ चटक्क अस्ट्रेलियाका सबै कुरा छोडेर नेपाल फर्काउँ हुन्न मन?
कहिलेकाहीँ त्यस्तो पनि सोचाइ आउँछ हैन, आएर म सायद म आफू त अलिकति पहिलेदेखि राजनीतिक रूपमा पनि चेतनशील भएको हुनाले होला र कहिलेकाहीँ अब हैन वास्तवमै फर्केर अलिकति त्यहाँ देशको सेवा उहीँ बसेरै गर्न पाए हुन्थ्यो भन्ने सोचाइ चाहिँ आउँछ। तर त्यति हुँदा हुँदै पनि कतिपय नयाँ सृजिएका चाहिँ बाध्यात्मक परिस्थितिहरूले गर्दाखेरि फुत्त छोडेर हिँड्न चाहिँ सकिँदो रहेनछ। तर यद्यपि म आफू अस्ट्रेलियामा 18 वर्ष बसे पनि म आफूले अहिलेसम्म त्यहाँको चाहिँ नागरिकता लिएको छैन। म यद्यपि नेपाली नागरिक हुँ र म नेपाली नै हुँ। त्यसैले गर्दाखेरि कहिलेकाहीँ मलाई लाग्छ म आउँछु र आएर आफ्नै गाउँबाट आफ्नै जिल्लाबाट चाहिँ सहयोग गरौँ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यसैले नै मैले अहिलेसम्म त्यहाँको नागरिकता चाहिँ लिएको छैन।
समय दिनु त्यसका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। हिमालय चाहिँ टेलिभिजनलाई र हिमालय परिवार सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद मलाई समय दिएकोमा। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एनआरएन अस्ट्रेलियाका अध्यक्ष सुरेन्द्र सिग्देल। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।